मलाई यसपालि सबभन्दा एउटा खुसी के लागेको छ थाहा छ? तपाईँले भनिहाल्नु यो बालेनकै कुरा गर्दा मैले लामो समयदेखि नेपालमा दुईटा तिनवटा भाषालाई लिएर भाषण गर्न सक्ने मान्छे देखेको थिइनँ।
भन्नु त प्लिज। ए दुईटा तिनवटा भाषा लिएर भाषण गर्न सक्ने मान्छे।
भाषालाई लिएर मैथिली भाषा नेपालको ठुलो भाषा हो नि। बालेनले चाहिँ मैथिलीमा बोलेका छन् नि। तपाईँलाई काङ्ग्रेसका शेरबहादुर पनि सक्दैनन्, रामचन्द्र पनि सक्दैन थिए। अहिले भइरहेका गगनहरूसँग दुईटा भाषा छ जस्तो मलाई लाग्दैन। नेपालको भाषा अङ्ग्रेजी र नेपाली त होला, उनीहरू मैथिली बोल्न सक्दैनन्, उनीहरू अवधि बोल्न सक्दैनन्, होइन, उनीहरू भोजपुरी बोल्न सक्दैनन्, जो हामी सक्छौँ। हामी केही न केही बोल्छौँ, बुझ्छौँ, होइन। मलाई अब यो एउटा कुरा चाहिँ के छ भने तराईमा जाने, तराईको एउटा फेरि विशेषता के छ भने म तराईमा हुर्केको हुनाले तराईको महिलाहरू अहिले पनि आफ्नो मदर टङ बाहेक अर्को टङमा बोलेको, नेताले बोलेको 90% बुझ्दैनन् महिलाहरू तराईको। र तराईमा त्यो मानिसहरूको राजनीति गर्ने सम्भावना व्यापक हुन्छ, त्यसले देशलाई पनि जोड्ने सम्भावना व्यापक हुन्छ जो त्यहाँको लोकल भाषामा बोल्न सक्छ है। अनि मैले पहिलोपल्ट बालेनको र राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले देखेको चाहिँ मलाई बडा खुसी लाग्यो क्या, हिजो त्यहाँ जनकपुरमा मैथिलीमा बोलेको देखेर।
त्यसले मधेसमा त अब ठुलो जनसङ्ख्या छ, त्यसले कस्तो प्रभाव पार्न सक्छ?
त्यसले हेर्नुहोस्, काठमाडौँको मेयर 4 वर्ष,
उहाँको त्यो मधेसको छोरो प्रधानमन्त्री बन्दैछ भनेर उहाँले त्यहाँ भाषण पनि गर्नुभयो होइन?
काठमाडौँको मेयर चलाएको 4 वर्ष चलाएको मान्छे फुत्त चाहिँ त्यहाँ जान्छ, त्यत्रो क्राउड छ र त्यो क्राउडले बुझ्ने, त्यहाँका महिला पुरुष ग्रामीण जनताहरूले बुझ्ने भाषामा संवाद गर्छ। काङ्ग्रेसबाट निकाल्नुहोस् ल राष्ट्रिय स्तरको नेताहरू, गगन विश्व के अरे चाहिँ जवाहरलाल नेहरूले तमिलनाडु सिक्नु पर्यो।
प्रदीप पौडेल भन्नु
साउथ इन्डियामा चाहिँ तमिल भाषा उनी सिक्दै थिए, किन भन्दाखेरि चाहिँ म साउथतिर गयो भने मेरो भाषा त्यहाँ कसैले बुझ्दैन भनेर। आज 20 वर्ष राजनीति गरेको गगन विश्वहरूले यो भाषा जान्दछन् कि जान्दैन? अब नेतृत्वमा पुगेको हुनाले सोधेको होइन। जस्तो म जान्दछु, म मैथिलीमा भाषण गर्न सक्दछु। हामी विराटनगरका कैयन चाहिँ यो परिवार छन्, मेरो साथी छन् अमृत अर्ज्याल, सुधीर अर्ज्यालहरू, उनीहरू चाहिँ मैथिलीमा भाषणै ठोकिदिन्छन्, मभन्दा धेरै राम्रो बोल्छन्। अब तराईको भाषा हिजो मैले त्यहाँ त्यसमा भाषण देखेँ, हेर्नुहोस् त, काठमाडौँमा उभिँदाखेरि नेवारी बोल्न सक्छन्, कोर काठमाडौँमा, होइन। टुँडिखेलमा उभिएर बोल्नु पर्यो भने नेपाली बोल्न सक्छन्, होइन। अन्तर्राष्ट्रिय समुदायमा गएर उभियो भने अङ्ग्रेजीमा कम्युनिकेट गर्न सक्छन्। तपाईँले यतातिर आइकन बीपी कोइराला पछि सायद मनमोहन दाई या चाहिँ कृष्णप्रसाद भट्टराईमा त्यो चाहिँ अद्भुत क्षमता थियो। देशलाई जोड्नको लागि मातृका प्रसाद कोइराला 10-12वटा भाषा बोल्थे, बोल्ने पनि लेख्ने पनि। मातृका प्रसाद कोइराला काङ्ग्रेसका सभापति पहिलो है।
मृदुभाषी हुँदो रहेछ।
अब अहिले मैले देखेको मलाई बडा रमाइलो लाग्यो, किनभने भाषा सिक्ने हाम्रो रहर पनि हुन्छ नि त, होइन। त नेपाललाई जोड्नको लागि त भाषाले, नेपाली भाषाले जुन ठुलो काम गर्यो, होइन, आसामदेखि लिएर यहाँसम्म जोड्यो होला, तर त्यही भाषाले तराईलाई जोड्न सकेन भने त बर्बाद भयो नि त फेरि।
भाषा महत्त्वपूर्ण भयो, माध्यम एउटा ठुलो माध्यम भयो,
भाषा माध्यम ठुलो भयो नि त। त्यही भाषाले हामी चाहिँ जुन भाषा, त्यस्तै चाहिँ जनजातिहरूको पनि एउटा भाषा सिकेको भए, तामाङ भाषा या गुरुङ भाषा, राई भाषा सिकेको भए त त्यस्तो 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 नेता पो नेता हो त।
त्यसले आत्मीयता र भाषा।
त्यस्तो नेताको खोजी गर्दाखेरि मैले नेवारी भाषा पनि बोल्ने, नेपाली पनि बोल्ने, हिजोको मैथिली देखेर त म गदगद भएको छु, मैथिली पनि बोल्ने, इन्टरनेसनल लेभलमा गएपछि अङ्ग्रेजी पनि बोल्न सक्ने बालेनमा देखेँ मैले, त्यो रविमा पक्कै छैन। अब हिन्दी त कुरै भएन होला, हिन्दी त अब हाम्रो चाहिँ सिनेमा हेर्दा हेर्दा सबैको भाषा भइसक्यो।